एक निम्ठी घाँस काटेर आएछ हाम्रो कान्छीले। ल लडायो होला, लडायो। सक्नुहुन्छ? फेरि कहाँ घोप्टिन्छ होला क्या।
भाउजू पछाडि सक्नु भएको छ गाइस।
ठुक्का। नमस्ते, welcome छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। नयाँ भिडियोमा होइन, आजको भिडियोमा। अनि हाम्रोतिर चाहिँ पानी पर्दैछ गुटुङ टुङ लाएर, होइन गन्टी, होइन जुम्री। अनि म चाहिँ कटेजबाट घर जाँदैछु। म होइन, हामी दुईजना। अब हामी घर गएर चाहिँ के गर्नुपर्ने हुन्छ? हामी के गर्छौँ बहिनी? ए चाउचाउ पकाउँछौँ। खाजा खाएर आफ्नो आफ्नो कामतिर लाग्छौँ। गोजी नगर न, उँधो कटुचु हुन्छ हौ। छ्या, अलग्ग बोक्न हातमा के नराको त्यो क्या हुआ? लौ लौ, पानी पो पर्नु थाल्यो त। के हुन्छ है त? साह्रो पो परिस् त। झुल्किन्छ है घाम, बस्नु ए आइस तेरा। अब म चाहिँ आगो सागो फुकेर चाउचाउ खाजा पकाएर बाबालाई दिनुपर्ने हुन्छ।
हामी एक्लै आएको रहेछ नि त बिल्लु, एक्लै आएको हो बिल्लु, तुम्बा एक्लै आएको।
अँ मम चाहिँ कोकसँग आएको क्या
आई
बिरालो त्यहाँ नराख न। गएको दिदी त बराबर दिँदैछस् त बहिनी। त्यो सिन्का चाहिँ फ्याल्न है, अहिले गाडिन्छ त। बिरालो खिदामा कुदेको तेरो म ढाड पो भाँचिदिन्छु होइन?
होइन हौ,
अँ है। कस्तो मारेको हौ पानी पनि छ्या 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 छ्या। हतारको बेला त यस्तै हुन्छ क्या, केही हुँदैन। बहिनी जुठाएर धोइदिन्छु, पर लगेर राख्नु है। म अनि पानी फर्काउनु जान्छु।
धुइसक्ने हो, धुइसक्ने हो है।
अलग ठ्याक ठ्याक राख है।
तुम्हाले जुठाएर दिनुहुँदैछ।
र
अनि तिमीले जुठो भएर गरेपछि पानी हाल्नुहुन्छ पड्काएर, होइन?
यहाँ आएर बोल न, यहाँ आएर कहाँ पर गएर? ऊ बिल्ली पनि आएछ।
आई
कतिवटा लानु सक्छस्?
म एउटा एउटा बोक्छु अनि
एउटा एउटा बोक्नु सक्छस्?
पानी पर्दो रहेछ है। म बिल्लुसँग
फेरि कुरा खाएको बिल्लु फेरि कुरा खायो।
म बस्ने भनेको बस्ने।
किन के गर्ने? अलग अलग कहिले बस्नु जान्दैन, लगेर राख। अनि फेरि यो थालिदिनु आइज ल। लड्लास् नि बिस्तारै जा। ल लैजा ल, म पानी फर्काएर आउँछु बिस्तारै है। लड्लास् नि फेरि काट्ला।
दर्शकबिन, हाम्रो चाहिँ पानी फर्काउने ठाउँ यस्तो जङ्गल छ नि, यस्तो जङ्गल छ, दिउँसै डर लाग्छ, राति झन् म त मरिहाल्छु डरले, यस्तो छ। अनि अब म यहाँबाट चिप्लेर लड्यो भने के हुन्छ? यस्तो छ, त्यहाँ पर छ पानी, लड्यो भने मरिहाल्यो फेरि। बाटो कस्तो चिप्लो छ नि। ए पानीको कुवा चाहिँ म यता यस्तो छ त है, यस्तो छ नि। हाम्रो पाइप चाहिँ ठहराइदिएको रहेछ क्या होला। हाम्रो चाहिँ टुप्पीमा छ, कहाँ ठहराइदियो होला, छक्क लाग्छ मलाई। अब लाग्यो। पानी चाहिँ दुईवटा नाला छ, बाजेले त ठहराइ पो दिनुभएछ हाम्रो नाला चाहिँ। मैले चाउचाउ पकाएर आएको छु साथीहरू, के भइसक्यो मेरो चाउचाउ चाहिँ अब मरेर अताइसक्यो होला। अब म यहाँबाट लड्यो भने के हुन्छ फेरि। यहाँ बाटो यस्तो अप्ठ्यारो छ, अनि म मर्दिनँ। यहाँ फेरि उता भिर छ, यत्रो भिर, हो गाह्रो छ, गाह्रो छ। आज हाम्रो मम्मी चाहिँ बजार जानुभएको छ, त्यही भएर अलि आपत छ क्या मलाई। हाम्रो मकै चाहिँ फेरि यस्तो मसिनो खोला छ नि, थुक्का पहेँलो भइरहेछ कतै कतै त। ओहो झन्डै लुडे। अब चाहिँ म गएर पानी थाप्छु। मेरो पोइ भनाउँदै चाहिँ सुतिरहन्छ, कम त मोज्छ। अहिले 12 बजीतिर उठ्छ, 12 बजीसम्म सुत्यो, अनि आएर ठ्यास्स पऱ्यो, थुत्ना पल्टायो, बस्यो। पानी त आएकै छैन त अझै। के गर्दैछ यो चाहिँ?
खै त तेरो
आया।
चाउचाउको उम्लेछ त है। बहिनी ऊ पनिङ ल्याउ ल्याउ, पनिङ गएर छिटो जाऊ, छिटो छिटो, यहाँ चाउचाउ भइसकेछ। दारी चाहिँ नलिएको त नि, पनिङ मात्रै लिएको, लिनु पर्दैन त नि। ल आलु धेरै पाकिसकेछ, खाइछ अब।
म पनि खान्छु।
अनि त्यो खानलाई त पकाएको त। भात बसाउनु पर्यो,
भित्तीमा बोकाउने हो हातमा है।
भात पकाउने अब। नबासी नबासी। ल
बाजे पनि खानुहुन्छ है।
लानु सक्छौ त?
बाजे लाग्यो तातो म
तातो छ नि त, सक्दैनस् बोक्नु।
तपाईँ यो है यहाँ
तिमीलाई बासी भात लगाइदिउँ, खाऊ खाऊ,
है बासी भात
खाने खाने के? एउटा थाल लिएर आऊ त, थालमा लैजाऊ अनि
यो बाजेलाई यो
तिमीलाई यो यसरी लगेर राख नि टेबलमा यसरी। फेरि पो खाउला चाहिँ अलि बिस्तारै लैजा नि, अलग्ग टेबलमा राखेर लिएर आऊ है। तिम्रो लैजाऊ न, नकराउ न हो, नकराउ। छेउदा बहिनी त्यो खाइसक्यौ? ए जग लिएर आउनु जान्छ गएर। 50 1250 मासुको पैसा साथीहरू, मेरो सुँगुरको मासुको पैसा यो हराउँछ होला।
मसँग चाहिँ छन् क्या हो भनिदिए।
बासी भात खाने
बस खान्न
म
झन्डै म अलिकति लेट गरेकै, म अलिकति छिटो गएछु।
किन किन
आन्टी टोली पस्नु भएको रहेछ, नत्र त आन्टी जानुभएको,
खेत जानुलाई?
टोली पसिराख्नु भएको रहेछ। चाख्नु त म हुन्छ।
त्यसो
भइहाल्छ।
ठिकै छ। मुन्टा र आलुसँग भात नि।
पानी
अब घाँस लानु जानुपर्छ। ए सुँगुरलाई मकै लगाइदिउँ घाँस लानु।
मम्मीलाई गइदिनु छुटाउनु चाहिँ हुँदै थियो।
ए
पैसा नभए बासी पो छ। ऊ ढोर लिन जानुपर्छ। ढोर नजाने।
एकछिन भए काटौँ न। झोल ल्याउनु त सकिँदैन हामी।
म ल्याइराख्नु न, म सार्छु, तपाईँ काटिराख्नु, म सार्छु।
मागेको बाजेलाई
हुन्छ।
कसले? कता जानु भएको बाजे?
यहाँ घाँस लिन गएको त।
कहाँ बाजे पर? कसको काइला बाजेको?
तिम्रो बेलै आमाले भने कि
ए हाम्रो पनि छ अरे। हुन्छ हामी अहिले आउँछौँ।
मागेको छ अरे पाइला। त्यो टुप्पो भएको थियो भने मागेर ल्याउ न अलिकति।
घाँस नकाट्नु भनौँ, घाँस नकाट्नु बाबा, घाँस नकाट्नु टुप्पो ल्याउनु भनौँ।
बाबा घाँस नकाट्नु र टुप्पा ल्याउनु थाहा छ।
दियो भन्छ नि।
दिइसकेको अरे
दिनु न अघि।
ल्याउनु। हामी चाहिँ हतार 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 खाजा खाएर गामछालोमा चाहिँ कुद्दैछौँ साथीहरू टुप्पा लिनलाई। हे ओ कान्छा बटुल्नु पो पर्छ त कान्छा।
अलि
किन बाजेले सबै उडाइहाल्छ नि।
ओ माथिको
मासतिरको पनि हेर्नु त बाजे
ओ
उतो मात्र है, उतो मात्र।
एउटा अरू।
एउटा घर मात्र।
जीवने भयो ऊ त्यो केरादेखि उँधो भयो
कुन त के राख्छ त्यो छ नि।
त्यो फोक्टा।
हो त्यहाँदेखि
तपाईँहरूको रोपिसक्नुभयो बाजे?
सकेको।
ए कान्छा चप्पल दिनु त, म माथि काट्छु। चप्पल दिँदिनँ, मेरो त तलै छोडी गयो चिप्लेर। त्यो दुइटा गरा होइन त। दर्शकवृन्द अब म यो टुप्पो काट्नुपर्ने हुन्छ। घर गएर फेरि घर गएर भात त पाकिसक्यो, तरकारी पकाउनु पर्ने हुन्छ होइन। अनि त्यस्तै हो, मैले ल्याएको हो।
काटिहाल्छ नि। फोन त मजाले गर्छ। तान्नु आउनु, तान्नु
त्यो कचिया बोक्नु, त्यो ल्याउनु त म बनाउँछु त्यो।
होला। म यहाँबाट बनाइदिन्छु, हिँड्दै हेर्नु।
खोल्सामा त झर्दिनँ म,
झर्नु हुँदैन होला, बिस्तारै चाहिँ झर्नु न,
कचिया बिर्सिनु होला है।
बिर्सिँदिनँ। हिँड्ने बोलो हो। भाउजू भार लगाइदिने हो ठुला दादालाई, ठुला दादा भार लगाइदिने हो।
झर्नु न भन्छु, माथि बसेर गरिरहन्छु।
हजुर हिँड्नु ल, म आएँ। अब म लाग्दिनँ।
उ त बोक्नु सक्नुहुन्छ र? सक्नुहुन्न होला। सक्छु होला। लानु पनि सक्नु पऱ्यो नि त नि। सकेको? ए लड्नुहुन्छ होला। कचिया कहाँ राख्नु हो कान्छा? कचिया ल बिस्तारै हिँड्नु है, लड्नुहुन्छ। ल लडायो होला, लडायो लडेको कान्छा, लडेको। अनि त्यत्रो ठुलो नबोक्नु है भन्दै गर। एकछिन है।
पुरै यस्तो भएछ, यस्तो थियो होइन, यस्तो पुरै यस्तो भएछ। यो खुट्टा त यस्तो थियो त, यस्तो थियो।
लु होस्, माथि गएर त्यो कचियाहरू लिएर आउनु, म बोक्छु त। त्यो
यो ल्याउनु न, यो यहाँ यो सामान ल्याउनु न, यहाँसम्म ल्याउनु न, म लग्छु।
दादाले लिनु आउँछ। गोरु त अनि त्यसै हेर्नु परिहाल्यो।
पर्दैन यत्रो घाँस भएपछि त।
बेलुकालाई चाहिएन त,
अब एक्लिन्छ घाँस काट्ने।
यहाँबाट सक्छ लानु।
उठाउनु न मात्र। यस्तो त आमा हिँडिहाल्छु नि।
ल नि, यहाँ बोक्नु सजिलो हुन्छ। म माथिको त एक्लै बोक्नु सक्दिनँ होला, तान्नु
म पनि आउँछु।
भयो। सक्नुहुन्छ? फेरि कहाँ घोप्टिन्छ होला क्या।
चप्पल चाहिन्छ?
पर्दैन।
यत्रो भारी बोकेर हिँड्यो गान्टेले। बिस्तारै बिस्तारै ओह्रालोमा चाहिँ ठोक्किन्छ क्या, अलिक बिस्तारै जानुपर्छ। दाजुको निन्द्रै पुगेको छैन, भाइले त गर्नु परिहाल्यो। ए जानु जानु ल, तेर्छै हौ। त्यहाँ अड्किन्छ होला, अलिक छेउमा मिलाएर जानु। गयो है गयो। ल ल आउनु, ल आउनु न, कच्याहरू ल्याउनु, मलाई धकाल्नु पऱ्यो नि त, सक्दिनँ। बाख्रा कराएर तर मर्नु आँटिसक्यो। मर्छ होला।
यो बाँस चाहिँ निकालिदिनुपर्छ।
त्यो निकाल्ने र त्यो उता चुट्टाउनु पर्छ नि।
उता लानु कि
अब उता भुइँमा टेक्नु, भुइँमा।
भुइँमा त जानुहुन्छ होला त।
हिँडेर ल जाउँ, एकछिन गएर बिसाउनु त पाउन त। घचाट्नु त थोरै। जानु त, फोन लिएर आउनु है मिलाएर। लाग्यो गाइज, गाइज लाग्यो घरतिर।
05बाट गरौँ, 05बाट।
हुँदैन, वानमा राम्रो आउँदैन।
दादा त पहिले 05बाट गर्नुहुन्थ्यो,
त्यो दादाको राम्रो थियो नि त।
पहिले त त्यो त 05बाट गर्नुहुन्थ्यो, अहिले त 1बाट होइन दादा पनि। मिलाउनु न बिस्तारी हिँड्नु है, बिस्तारी जानु भयो, जानु जानु जानु। हेर्नु हेर्नु, मैले बनाइसकेको छु ठाउँ। हो त्यसले गर्दा म झन्डै मरेँ। अझै लाउन कि भाउजू, अझै लाउन कि ओहिले लाउन कि हो भिडियो भरे?
भरे भात खाएर लाउनुपर्छ।
भाउजू पछाडि सक्नु भएको छ गाइस।
ठुक्का घचाट्नु त।
भाउजू उठ्नु।
ए गनाउनु।
ल भाउजू लडिसक्नु भएको थियो गाइस, उठ्नु भयो। यहाँ पछारेको है। चलो चले।
तपाईँको चप्पल त लास्टै चिप्लिने रहेछ,
हेर न चप्पल।
निकाल्नु त।
दर्शकवृन्द, मुन्टी अब खाने हो तरकारी पकाएर। के गर्दैछस्? हाँ, के गरेको? खेल्दैछस्? किन खेलेको त?
त्यसै
कपडा
कभर
मुन्टा टिप्न आउँछ? ठिक्क ठिक्ककोमा टिप्नु त मुन्टा र आलु मही खानुपर्छ। एउटा सुत्ता मसाने उठेको छैन होला। किर्क किर्क चिमटेर। अलिक तल, अलिक तल।
यहाँ खालि बिगिराख्ने
बाजे गएको छैन? खोल्यौँ त।
गएर गएको रहेछ त, घर गएको रहेछ।
ए टुप्पो लिएर आएको। खोलिदिनु। ऊ त्यो पनि छ तपाईँको हातमै तल। बिहान त 11 बजिसक्यो, कस्तो अहिलेसम्म सुत्नु त मलाई रिस मात्रै उठाउँछ हौ। घरमा कोही सक्ने मान्छे नभएपछि त गाँठे उठ्नुपर्छ नि, सुतिरहन्छ हौ भन। अलिक तल टिस्को त तल, अलि माथि हौ, उमाकै कलिलोमा त्यहीँ टिप्नु ल।
यहाँ
ए पुग्छ होला है कान्छा। आलु हाल्नुपर्छ, झोल हाल्नुपर्छ, भक्कु खाने। अनि खोइ ल्याउनु न। लु आउनु। आया बिरालोलाई भित्र थुनिदियो रहेछ। अब यसमा झोल हाल्ने, आलु हाल्ने, झोल हाल्ने, खाने। दर्शकवृन्द क्या भयो तँलाई चाहिँ? अहिले क्वाच्चै दिन्छु र। अब यसलाई धुनु पर्यो। अँ बाजेलाई ठहराइ गएको होला। आइया हराम जति गऱ्यो त्यति
फर्काउनु भयो नि।
खोइ होस् होला।
दुईटा तल यसरी लाउँछु म, हेर्नु, यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ। ए हेर्नु त, म
रहेछ
कराई लाग्छु पहिले। अब एउटा
दुईवटा लैजाऊ न, दुईवटा
कराई दुईटा।
बहिनीसँग जानु न। यो पनि लैजाऊ। अनि यो लैजाऊ अहिले।
जो
सिंहमा जाने घाँस अलिअलि
त्यस्तो हिलोमा कसरी चढ्छ र हौ? ए घाँस काट्नु भनेको? बहिनी त्यो पानी कसले लगेको त्यहाँ? पानी
मैले।
कतिखेर गानो जाला धेरै ठुल्ठुलो भारी नचल्नु अहिले नै।
मैले।
म बोक्छु मुन्टा। बाजे कहाँ जानुभयो बहिनी?
माथि।
ए मप्पाले हेर्दै हेर न कान्छे।
म पहिला हेर्दै।
म तरकारी केलाएर आउँछु। ल एक निम्ठी घाँस काटेर आएछ हाम्रो कान्छेले। त्यही डोकोमै राख्नु होला। ए घाँसमै घोप्टाइदिनु ल, त्यो पर राख होला, आफ्नो आफ्नो काम गर्ने। मैले तरकारी केलाइसकेँ।
म चाहिँ साह्रो हालिदिन्छु।
ल अब म तरकारी पकाउँछु। साह्रो नपरे त, फेरि साह्रो नपरे यहाँ। अब तरकारी सरकारी च्याप्पै पकाएर अनि एकछिन आराम गर्ने। ए ल जठा करायो त पैसा पो छ त। कान्छा ए बुनु कान्छा दादाले आउँदाखेरि एक दुईवटा दाउरा पनि लिएर आउनु अरे भन भन। ए दर्शकबिन देख्न सक्नुहुन्छ हाम्रो चाहिँ तरकारी यस्तै हुन्छ गाउँघरमा। आलु र मुन्टा भुट्ने अनि यसरी झोल हाल्ने खत त, अनि भरे यही मिठो नै मिठो हुन्छ फेरि। यस्तो पार्ने झोल हाल्ने यसरी। दामी देखिएन त हेर्दै। अनि मेरो ऊ बुढा चाहिँ उठेकै छैन, अझै सुतिरहेछ। कान्छा कान्छा ओइ कान्छा कान्छे कान्छा कहाँ गएछ? मालिकहरूलाई भात खानु बोलाउनु पर्यो भने। अङ्कललाई भात खानु बोलाउ त। कान्छा कहाँ गयो? ए बाँदर आयो क्या? के गरेको?
म छैन कि।
यहाँ आइज त। के लगाएको थियो? थुक्का धोती लगाइरहेको छ यसले त। अङ्कल भात खान आउनु रे भन त गएर।
अङ्कल उठेको छ कि?
खै बोलाउन एकचोटि के भन्छ
म
त्यो डाँडाबाट। अङ्कल भनेर त सुन्छ क्या तिमीले बोलाएको?
अङ्कल! अङ्कल! अङ्कल!
सुनेन? लुहोस् कान्छाले बोलाउँछ अहिले।
कान्छा दादा! को हो बोल्ने?
अङ्कल भन फेरि, अङ्कल भन त।
अङ्कल!
सुनेन? लु नसुनिराखोस् त, सुतिराखोस्, हामी चाहिँ खानुहोस्। सुतोस्। 12 बज्न आँट्यो होला, 11:30 त भयो होला। सुतिराखोस्।
अब हामी चाहिँ भात खाने, आफ्नो आफ्नो कामतिर फेरि लागिहाल्ने साथीहरू, आफ्नो आफ्नो कामतिर लागिहाल्ने।
के
मालिक आइपुगेछ। निन्द्रा पुग्यो
त्यहाँ लुकिरहेछ?
सला।
ए
अहिले झन् सुतेर साथीहरू यस्तो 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 यस्ता यस्ता
किन चाहिँ लुकेको त्यहाँ?
हतार लुक्यो अरे।
ए म त भित्र चार्ज गरेको थियो क्यार फोन, अनि भित्रबाट फोन गर्दै थियो क्यार भन्छु त, त्यहाँ लुकिरहेको छ।
त्यहाँ मोबाइल बजेको सुने नि त मैले, अनि लुकेको नि,
किन चाहिँ लुकेको त?
लुकेको।
तर्साउनुलाई?
यस्तो छन् हाम्रो घरको बुढा। यी यहाँ
वर्ल्ड कप हेऱ्यो नि त, 3 बजीको वर्ल्ड कप हेर्दा हेर्दै
यस्तो बकपुसे welcome.
त्यही हो।
यहाँ हाम्रो तिउन पाएको।
वर्ल्ड कप नसकिकन मिठो निन्द्रा सुत्नु नपाइने रहेछ। नहेरौँ भने हेर्नु मन लागिहाल्छ।
कति बज्यो अहिले भन्नु त ठ्याक्कै?
अहिले 11 बजेर 2 मिनट गयो, 2 मिनट
कति मिनट? 11 बजेर 34 मिनट गइसक्यो।
35 गयो। तपाईँको पनि मिलेन।
मिलेन, मैले अघि हेर्दा 32 गएको थियो, त्यही भएर भनेको।
अब भरे राति 2 बजे होइन त हाल्यान्ड र इङ्ल्यान्डको, यो झन् निन्द्रै बिग्रिने भयो।
निद्रिने भयो अनि सुतेको सुतेको बिहानभरि गरो।
टेन्सनको भात हेर्दै नहेर्नु पऱ्यो है।
रिस उठ्छ। कसैलाई मरि मरि कसैलाई परी परी।
भात खाइहालौँ, तपाईँको नहेर्दै गर्नुपर्छ त भात खाउँ।
त दर्शकबिन कान्छा हामी चाहिँ घाँस लाउँदैछौँ। खाना खाइसकेर आधी घन्टा विश्राम गरेर
भैँसीलाई यो
लगाइदिनु न। अहिले भरे कतिखेर लाइन्छ
यत्रो छ अलिकति लगाइदिनुपर्छ।
लगाइदिनु। गोरुलाई अलिक लगाइदिनु नि, हो त्यो गोरुलाई लगाइदिनु।
उयो निको लाउन सक्ने म
उफ तल बाख्रा कराएर मरे। अब यसलाई सबै लगाइदिनु त्यो भैँसीलाई।
मैले काटेको पुग्छ भनेको नि यिनीहरूले।
अब सुत्छु पो म त, सुत्छु पो।
यति लगाइदिन्छ भैँसीलाई
लाइन पनि कहाँ मऱ्यो, सबै लगाइदिन्थ्यो।
सबै। ल खा ल।
ए उता किल्चिन्छ सबै। ल जाम, पानी आउनु ठुलो जाँठलाई सुत्नु पाइन्थ्यो। गर पानी आउनु है साथीहरू, कस्तो मजाले सुत्नु पाइन्थ्यो। पानी पर पर भन्ने बेलामा।
अनि त्यतिखेर बत्ती आइदिनु कस्तो लाग्दैछ टिभी हेर्दै
भिडियो एडिट गरेको एकछिन निन्द्रा लागेर मरे गलेर। साथीहरू यस्तै हो जिन्दगी गाउँघरमा। दर्शकबिन आजलाई चाहिँ भिडियो यति नै। चाठाहरू कति हाँस्छ। अनि आज चाहिँ अब काम धेरै भएको हुनाले खासै भिडियो पनि राम्रो बनाउनु पाइएन। यस्तै हो, मम्मी हुनुहुन्न नि त घरमा, धेरै हामी छौँ। के कस्तो हुन्छ,
ऊ आइपुग्नु भयो होला।
नराम्रो छ भने यसो कमेन्ट गरेर थोरै सुझाव दिनुहोला, हामी त्यही अनुसार अगाडि बढ्दैछौँ।
अगाडि बढ्नुहोस् होला गाइसहरू,
सबैजनाले म जे भन्छु त्यही भन है।
लाइक कमेन्ट सेयर
सबैजनाले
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 सबिना राईको
सबैजनाको
YouTube channel
YouTube channel
like share subscribe
like share subscribe गरेर साथ दिनु होला।
गरेर साथ दिनुहोला। हस् फेरि यो चाहिँ
Like share comment.
Like sharing.
गरेर फेरि भन त साथीहरू।